My God, man. आजको यो मौसमलाई गाइजहरू जिन्दगीको गोरेटोमा बयान गरी साध्य छैन। दामी स्याटरडे, एकातिर स्याटरडे, अर्कोतिर यस्तो दामी मौसम, अर्कोतिर भनेको चाहिँ Father's Day, happy Father's Day. So आजको स्याटरडे हामी राइड नगरी कसरी रहन सक्छौँ गाइजहरू जिन्दगीको गोरेटोमा, होइन? सो आज चाहिँ म जिएसआर लिएर निस्किँदैछु, होइन? म ठ्याक्क घरबाट अहिले निस्किँदैछु, हाइवे जोइन हुन लाग्दैछु। हामी सिधै यहाँ गएर तपाईँलाई तर इटहरी आर्मी क्याम्पमा निस्किन्छौँ, त्यहाँ पेट्रोल रिफिल गर्छौँ। पेट्रोल रिफिल गरिसकिसकेपछि हामी क्याङ्गारो अफिस निस्किन्छौँ। त्यहाँ हाम्रो एक दुईजना केटाहरू रेडी भइसकेको अवस्थामा होला आजको राइड चाहिँ ह्यापनिङ गर्नको लागि। सो आज हामी केटाहरूलाई भेटिसके पछाडि नै म तपाईँलाई भन्नेवालामा छु हामी कतातिर जानेवालामा छौँ भनेर। मेरो दिमागमा चाहिँ के आइरहेको छ गाइजहरू, हामी यहाँ जान्छौँ भनेर। Oh my goodness. So हामी यहाँबाट आइतबारीतिर छिर्छौँ, अनि आइतबारीतिर छिरेर हामी पर के भन्छ त्यो लबीपुरमा हामी भाटभटेनीको अगाडि एकछिन बस्छौँ। हाम्रो एकजना भाइ पनि आउने भनेर भन्दैछ, त्यो भाइलाई त्यहाँ पर्खिन्छौँ। एकजना भाइ उता गइसकेको छ होला। हामी मिटअप चाहिँ इटहरीमै गर्ने भनेर भनिरहेको थियौँ, तर हुँदैन नि त, सबैको आफ्नो आफ्नो कता कता काम परिरहेको हुन्छ। कस्तो तुफानमा कुदाएको सफारी त आमामा यार, यस्तो भित्र तपाईँलाई 27-30को स्पिडमा कुदिरहेछ। अनि यसको ब्रेक हान्यो भने अगाडि झप्पायो भने त पल्टिहाल्छ नि गाइजहरू। क्वालिटी त यार यसबाट भ्लग नगरेको निकै धेरै भएछ, यसले कस्तो राम्रो आउँछ आउँछ नि। कहाँ यो अर्को त अब तिमीहरूले चार्जै गरेको थिएन त नि, कहाँबाट मैले ल्याउनु त?
खोइ अर्को चाहिँ अनि फुल चार्ज गरेर लगेँ।
फुल चार्ज दियो, अब चार्जै थिएन दाइ गर्दैन भनेर म। सो जिन्दगीको गोरेटोमा गाइजहरू आज चाहिँ हामी ठ्याक्क एउटा ब्युटिफुल ठाउँमा आइसकेको छौँ। लोकेसन त यो होइन, यहाँ तल भाटभटेनी छ देखिँदैन, भाटभटेनीको जस्ट अपोजिटमा तपाईँलाई मटका चिया घर छ। मटका चिया घरमा चाहिँ हामी चिया त केटाहरू अगाडि खाइसकेको छ, मैले पनि घरमा कफी खाएर हिँडेको। सो हामी यहाँ एग रोल खान्छौँ, हामी प्रसन्न भाइलाई पर्खिरहेको छौँ होइन, केटाहरू पनि आउँदैछ।
मेरो टाउको त नलिनु।
ल गाइजहरू हामी चारजनाको लागि चारवटा एग रोल आइसकेको छ। ट्याक्कै एग रोल खाएर हामी राइडमा निस्किन्छौँ। कति कति डोनर ए भाइ?
खै अब खोलिने दाइ, खोलिने हो अब।
हो आमा यार भाइ फोन पुगिसक्यो हाम्रो प्रसन्न भाइ। फर the first time हामी राइड गर्दैछौँ सँगै after long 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 time. So आज हामी यहाँबाट हामीले इटहरीको लगभग अब हामी यहाँ पकली कान्छी चोक भनेर भनौँ, त्यहाँबाट हामी उता चतरातिर लाग्छौँ। अनि चतरा कोशी ब्रिज हुँदै हामी पारी बेलुका नगरपालिका उदयपुर जिल्लामा लाग्छौँ। अनि त्यहाँबाट हामी अलिकति माथि अहिलेको प्लेस भनौँ न टुरिस्ट प्लेस, जुन चाहिँ हामी लगभग आधा घन्टाको अन्तरालमा इटहरीबाट हामी पुग्न सक्छौँ, त्यो ठाउँमा हामी जाँदैछौँ। अनि यसो तपाईँको शनिबार अथवा इभिनिङतिर भयो, मर्निङतिर तपाईँलाई के गरौँ कसो गरौँ यसो जाउँ न त राइडमा होइन भन्ने तपाईँ सोच्नुहुन्छ भने that place would be a perfect place. अघि त पानी पर्छ जस्तो भइरहेको थियो होइन, अहिले एकदमै तपाईँलाई मौसम खुलेर आयो गाइजहरू। सो यस्तो भयो भने हामीले प्रायः जसो हामी त डाँडामा गइसकिसके पछाडि तपाईँलाई मौसम खुलेन भने त्यहाँबाट हामीले हेर्ने भनेको तलको भ्यूहरू हो नि त, त्यो देख्नै पाइन्न कि कस्तो झ्याउ हुन्छ भने। लास्ट टाइम पनि हामी त्यत्रो दुःख गरेर हिलोको बाटो हुँदै राइड गरेर माथि त्यत्रो समर डाँडा पुग्यौँ। माथि पुगिसकेपछि त पुरै बादल लाग्दै क्या, हुस्सु लाग्दै राख्यो, खुल्दै खुलेन पऱ्यो, पानी पऱ्यो है। ओ यस हाम्रो भाइ आमामा प्रसन्न भाइ खतरा स्पिडमा जङ्गलमा हाँकिँदै हुनुहुन्छ। उहाँ पर बस्नुपर्ने भनेको एकछिन चिसो भयो यार गाइजहरू यार, यस्तो गर्मीमा पनि यो जङ्गलमा। अब लगभग हामी ऊ त्यो माथिको डाँडा त हो नि हामी पुग्नुपर्ने होइन। So let's go let's go let's go let's ride. फेरि गाइजहरू हामी यतातिर तपाईँलाई चतरातिर आउँदाखेरि एकदमै होसियार हुनुपर्ने चाहिँ यहाँ तपाईँको 3-4 ठाउँमा तपाईँलाई वाटर क्रसिङ छ है। अनि एउटा हाम्रो एकदमै दुःखद घटना पनि घट्यो यो पटक। के छ भन्दाखेरि एकजना तपाईँलाई बाइकमा सवार बाउ छोरी चाहिँ तपाईँलाई झन् मन्दिर गएर आयो क्या, बाह्र क्षेत्रको मन्दिर पूजा गरेर आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई पल्लो खोलामा चाहिँ तपाईँलाई बाटो क्रस गर्दै गर्दाखेरि चाहिँ खोलाले बगायो क्या।
है। अनि खोलोले बगाउँदाखेरि अब बुवालाई चाहिँ उद्धार गरियो होइन। अब बुवा पनि अब घाइते पुरै, छोरीलाई चाहिँ भेटिएन कि, भेटिएन। अब भेट्नु पनि कसरी, अब त्यहाँबाट एकदमै तल ओह्रालो छ बाटो, अनि यहाँ तल ठुलो कोसीमा जम्मा तपाईँले मिलिहाल्छ। अनि लगभग त्यसको 3-4 दिनपछि चाहिँ उहाँ तल तपाईँलाई प्रकाशपुर तल चाहिँ अब लास भेटियो है। It's so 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 sad गाइजहरू। अब यस्तो डेन्जर छ गाइजहरू, यो के पल्लो खोलामा हो होइन, त्यो हाम्रो त क्याजुअलिटी भएको चाहिँ होइन। तपाईँले it's dangerous गाइजहरू, यहाँ चिल्लो छ, यहाँबाट तल झारिसकिसके पछाडि यहाँ ठुलो पानी पर्दा त गिदी भइहाल्छ नि। हेर्नु त अब यस्तो छ, तपाईँले बाढी आउँदाखेरि कस्तो डेन्जर आयो होला त यहाँ होइन। त्यसले गर्दाखेरि यस्तो तपाईँको वाटर क्रसिङहरूमा चाहिँ तपाईँले एकदमै केयरफुल हुनुपर्छ। वाटर क्रसिङ तपाईँलाई बाढी आउँदैछ भने लेउ लागेको हुन्छ, लडिन्छ, ग्रिप हुँदैन होइन। बाटो क्रस नगरेकै राम्रो क्या, कि त पल्लोमा कि त यहाँबाट बगाएको हुनुपर्छ होइन। अस्ति क्याजुअलिटी यहाँ होला, यहाँ तपाईँलाई पनि गरेछ होइन, यहाँ होला, यहीँ डेन्जर छ होइन। यस्तो छ गाइजहरू है। अब यहाँबाट बगाएर तल झारिसके पछाडि त अब गाह्रो छ यार। त्यति बेला नै तपाईँलाई ट्याङ्की ट्याङ्क उद्धार गर्नु पर्थ्यो। नेपालमा फेरि तपाईँलाई त्यस्तो के भयो भने उद्धार गर्नुभन्दा पनि मान्छे तपाईँलाई क्यामेरा निकालेर भिडियो खिच्नुतिर लाग्छन्, बडो समस्या छ क्या। सो हामीले चतराको कोसी ब्रिज हामी आइपुग्यौँ है साथीहरू है। अब यहाँबाट हामी तपाईँलाई त्यो हाम्रो डाँडा जानको लागि चाहिँ बोप्ताङ डाँडा, बेलुका डाँडा पनि भनेर भन्छौँ होइन। हामीले तपाईँलाई यो साइड अब पारी त पुग्नै पऱ्यो है। हामी यहाँबाट चाहिँ अब पारी लाग्यौँ। यो एकदमै तपाईँलाई आज हामी शनिबारको पनि अलिकति बिहानै भएको कारणले गर्दाखेरि पनि भयो, अनि बाउको मुख हेर्ने दिन तिजले गर्दाखेरि पनि प्रायः अब आज अब चेलीबेटीहरू डान्सिङमा बिजी, अनि कतिपयहरू तपाईँलाई बुवाको मुख हेर्नेमा प्रोग्रामहरूमा बिजी, त्यही भएर अलिकति खाली खाली छौँ। अलिक बेलुका यो भिड हुन्छ, सबैले तपाईँलाई एक चरणको डान्स सान्स गरिसकेर बुवाको मुख हेरिसकेर यतातिर फेरि आउन सक्छन्। अनि हामी चाहिँ तपाईँलाई आइसकेका छौँ यो ठाउँमा, लभली प्लेस। यहाँ धेरै तपाईँलाई रेस्टुरेन्ट होटलहरू छन्, तपाईँले यहीँ पनि तपाईँको एउटा राम्रो होटल छ बस्नको लागि होइन, if you want to stay here. हामी यहाँबाट माथितिर जान्छौँ है। यो सोमबारे भन्ने ठाउँ छ, ठ्याक्क सोमबारे भन्ने ठाउँमा आयौँ। अनि यहाँ तपाईँलाई कोसी रिभर बिच रिसोर्ट छ। हामी बोप्ताङ डाँडाको लागि चाहिँ हामी माथितिर लाग्छौँ। यहाँ हामी एकदमै हात दिनुपर्छ। ल हामी यो बेलुका होटल एन्ड लज यहाँबाट माथितिर लाग्दैछौँ है। यहाँ कहाँसम्म पिच बाटो साइड हेर्नु हामी। ओहो नाइस यार पिच। केटाकेटीहरू लभली। ल कहिले बनाएको रहेछ यो पिच बाटोहरू, भत्किन पनि सुरु भइसकेको रहेछ अवस्थामा रहेछ। ओहो यता त ल यो प्लटिङ गरेर जग्गाहरू बेच्नको लागि राखेको पनि रहेछ यार यहाँ। Lovely man. ओए तलको कोसीको भ्यूहरू हेर न बम्जन, क्या दामी यार। ल दोकानहरू पनि रहेछ, यसो खाजासाजा नास्ताहरू गर्नको लागि। अझै माथि पनि होला। हामी लगभग 3-4 किलोमिटर जति माथितिर निस्केको छौँ। ओ my God, निकै माथि पो रहेछ है बम्जन। जान्छ त हाम्रो बाइक, मलाई पो गाह्रो होला जस्तो छ त यार। त्यसले कस्तो दुःख दिएको तिमीलाई, चढ मासाले चढ चढ अब तपाईँ। नाइस डाँडा। ओ my God man, हामी किन अहिलेसम्म यता योतिर नआएको यार? ओइ।
नि। यतै राखौँ ल कि तिमीहरूको ल लाने यहाँ माथिसम्म जान्छ मजाले। ल अब हामी यहाँबाट यहाँ माथिसम्म चाहिँ जान्छ गाइजहरू होइन, बाटो यस्तै यस्तै छँदैछ। अब मेरो त जाँदैन, जिएसआर त जाँदैन, केटाहरूको चाहिँ जान सकिन्छ। कहिलेकाहीँ तपाईँले जिन्दगीको गोरेटोमा यति नजिकैको पनि तपाईँलाई यस्तो ब्युटिफुल लोकेसन ठाउँहरू पनि मिस गरिँदो रहेछ कि। म तपाईँको यो चतारादेखि यो तपाईँलाई बेलटार गाईघाटको बाटो सयौँ पटकभन्दा बेसी हिँडिसकेँ कि गाइजहरू जिन्दगीको गोरेटोमा है। त्यो चाहे काठमाडौँ जाँदा होस्, चाहे तपाईँलाई बेलटार गाईघाट यति यति तपाईँको राइड गर्दा, स्याटरडे राइड गर्दा होस्, तलबाट माथि डाँडा पनि देखिराखेको हो होइन। तर फाइनली आफ्टर इयर्स म यो ठाउँमा आइसकेको छु विथ our ब्रदर्सहरूसँग आजको स्याटरडे राइड गर्नका लागि चाहिँ। And I feel this place is amazing गाइजहरू है। यसलाई चाहिँ स्पेसली बोप्ताङ डाँडा भनेर भन्दो रहेछन् अनि यो बेलुका नगरपालिकामा पर्छ। यहाँ तपाईँले तल देख्नुहुन्छ कोसीको फाँट देख्नुहुन्छ तपाईँलाई होइन, पुरै माथिबाट आएको नेपालकै वान अफ the biggest तपाईँलाई रिभर्स, सप्तकोशी भनेर भन्छौँ, सातवटा कोसी मिलेर बनेको। हामी यहाँ माथि तपाईँले देख्नुहुन्छ भने माथि तपाईँलाई कोसी ब्रिज पुल छ, त्यस पछाडि सिधो त्यो बाटो यता आइरहेछ। यहाँ भनेको चतारा बजार छ, त्यस पछाडि यहाँ माथि त तपाईँको कुनामा बाह्र क्षेत्र मन्दिर भइहाल्यो जिन्दगीको गोरेटोमा। यो तलतिर तपाईँलाई कोसी टप्पु वन्यजन्तु आरक्षण तपाईँलाई भनेर हामी यहाँदेखि तल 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 कोसी ब्यारेज तल भेट्छ यो। अनि तपाईँले कोसीको तटै तट तपाईँलाई राइड गर्ने ठाउँ छ। एन्ड यो मुनि भनेको तपाईँलाई रोडै रोड गइरहेको छ। अनि यो माथि डाँडा, यहाँबाट चाहिँ तपाईँलाई बेसिकली प्याराग्लाइडिङ पनि हुन्छ है, प्याराग्लाइडिङ पनि it's possible from here.